सबैभन्दा पहिले आजको हिमालय टाइम्स हेरौँ। फैसलामा भाषिक शुद्धता खोज्दै सर्वोच्च शीर्षकमा पहिलो खबर छापिएको छ। सर्वोच्च अदालतले फैसलामा भाषिक शुद्धता खोज्ने कार्य प्रारम्भ गरेको छ। एमाले सचिवालय बैठक, एमालेमा फरक मतलाई निषेध शीर्षकमा पनि खबर छापिएको छ। नयाँ पार्टी खोल्ने तयारीमा भीम रावल देखिएका छन्। भीम रावललाई एमालेको सचिवालय बैठकले साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेको छ। सबै एकजुट भएर जलवायु परिवर्तनका चुनौतीको समाधानमा जुट्नुपर्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइलाई पनि प्राथमिकता दिएको छ भने व्हाइट बडी घोटाला प्रकरण, अमेरिकी कम्पनी एएआरलाई झण्डै 7.5 अर्ब जरिवाना शीर्षकमा पनि खबर छापिएको छ। यस्तै निजामती कर्मचारीमा दलगत ट्रेड युनियन नराख्न कंग्रेस एमाले सहमत शीर्षकमा पनि खबर छापिएको छ। हिमालय टाइम्सपछि अब हामी आजको नागरिक दैनिक हेरौँ। दाहाल प्रधानमन्त्री कालमै सेरा दरबारमा माओवादीको कुदृष्टि शीर्षकमा पहिलो खबर छापिएको छ। यस्तै वन र बाघबारे प्रमुखको कुतर्क, विद्यार्थीका आवश्यकता बुझ्न विद्यालयमा शिक्षा मन्त्री शीर्षकमा पनि खबर छापिएको छ। विद्यार्थीका आवश्यकता बुझ्न विद्यालयमा शिक्षा मन्त्री विद्या भट्टराई गएको खबर हो यो। यस्तै लामिछानेको थुन्चेको बयान, सहकारी ठगीमा संलग्न नरहेको पुरानै जिकिर। रवि लामिछानेको सहकारी प्रकरणमा अहिले बयान जारी छ। उहाँले भने आफू कुनै पनि प्रकरणमा आफू संलग्न नभएको पुरानै जवाफलाई दोहोर्याउनु भएको छ। सामाजिक सञ्जालमा उमेर छल्ने विरुद्ध अस्ट्रेलिया शीर्षकमा पनि खबर छापिएको छ। यो विदेशको खबर हो। यस्तै नागरिक दैनिकपछि कान्तिपुर दैनिक हेरौँ। 5 वर्षमा 10,000 सैनिक र प्रहरीले जागिर छाडे शीर्षकमा खबर छापिएको छ। रहेनन् भारतका पूर्व प्रधानमन्त्री सिंह शीर्षकमा पनि खबर छ। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको 92 वर्षको उमेरमा निधन भएको छ। नरबहादुरको घिस्रिरहेको जिन्दगी शीर्षकमा पनि डोटीको खबरलाई छापेको छ। कान्तिपुर दैनिकपछि अब हामी आजको अन्नपूर्ण पोस्ट हेरौँ। कभर स्टोरीमा संविधान संशोधन गृह कार्यमा सत्ता पक्ष शीर्षकमा खबर छापिएको छ। जाजरकोटमा फेरि भूकम्प, टहरामै त्रसित स्थानीय शीर्षकमा खबर छापिएको छ। गत वर्षको भूकम्पले टहरामा बास बसिरहेका स्थानीयहरू बिहिबारको भूकम्पले फेरि त्रसित बनेका छन्। स्टार्टअप उद्यम कर्जामा 5,000 प्रस्ताव, स्वदेशी उद्यमीलाई 25 लाखसम्म सुलभ कर्जा शीर्षकमा पनि खबर छापिएको छ। मध्याह्न राष्ट्रिय दैनिक हेरौँ। अख्तियारमाथि नै आशंका शीर्षकमा पहिलो खबर छापिएको छ भने मूर्तिमा अडिएको जिन्दगी शीर्षकमा पनि खबर छ। कानून निर्माणमा टाइम प्रेस शीर्षकमा पनि खबर छ। वैदेशिक रोजगार विशेषमा मेडिकल व्यवसायी संघद्वारा स्वास्थ्य परीक्षणमा सिन्डिकेट अन्त्यको माग शीर्षकमा खबर छ। रहेनन् मनमोहन सिंह शीर्षकमा पनि मध्याह्न दैनिकले खबर छापेको छ। अब आजको आर्थिक राष्ट्रिय दैनिक हेरौँ। हुन्डी र भर्चुअल मुद्रा सहित थप 6वटा अपराधलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने शीर्षकमा पहिलो खबर छ भने 100 मुलुकमा काम गर्न 84,000ले लिए श्रम स्वीकृति शीर्षकमा पनि खबर छापिएको छ।